ल यो विराटनगरमा कोइराला निवास भनेर चिनिने गिरिजा प्रसाद कोइराला, बीपी कोइराला, मात्रिया कोइराला लगायतका बुवा पिताजी भनेर चिन्थ्यो कृष्ण प्रसाद कोइरालाको यो घर हेर्नुहोस्। यो यता ऐतिहासिक घर थियो हेर्नुहोस्। यसलाई एउटा म्युजियम बनाएर राख्नुपर्ने थियो होइन। यसलाई अस्ति सबै यो जल्यो हेर्नुहोस्। मान्छेलाई के लाग्यो होला भनेदेखि यो त अब सुजाता कोइरालाको घर, सुजाता त भ्रष्टाचार गर्ने मान्छे, उहाँहरूसँग कुनै सम्बन्ध छैन त्यो। उहाँहरू त पुरै चाहिँ सबै जग्गा जमिन बेच्नुभयो, के गर्नुभयो, उहाँहरू त खालि बाउ पुर्खाको नाम लिएर सत्तामा मात्र जाने मान्छे मात्र हो। तर यो घर त्योसँग रिलेटेडै कुरै थिएन हेर्नुहोस्। उत्तर साइडमा मैले हेरेँ एउटा पुष्पलालको मूर्ति भत्काएको, दक्षिणमा यो कृष्ण प्रसादको। कहिले पनि काङ्ग्रेसीहरूले यो बताइदिएनन् कि कृष्ण प्रसाद भनेको राणा शासनको विरुद्धमा लागेको एउटा सङ्घर्षशील मान्छे, जनताको पक्षमा लागेर सर्वस्व हरण भएको अनि जनताको लागि आदर्श स्कुल खोलेको मान्छे, ती मान्छेको घर हो यो भनेर यो कुरा कहिले बताइएन। यसलाई म्युजियम बनाउनु पर्छ। यो त खालि के भने काङ्ग्रेसहरूको नेताहरू आउने बस्ने यसो गर्ने। काङ्ग्रेस पनि कति किसिमको काङ्ग्रेस छ, एउटा काङ्ग्रेस सत्तावाला काङ्ग्रेस, अर्को काङ्ग्रेस चाहिँ बाहिरी काङ्ग्रेस, अर्को चाप्लुसी काङ्ग्रेस। एकजना काङ्ग्रेसी कोही निक्ल्यो त यसले के बिगारेको छ, यसलाई नजलाउ नभत्काउ भनेर कोही निक्लेन। किन भनेदेखि धेरै इमान्दार काङ्ग्रेसीहरू साइड लगाइसकेका, केही काङ्ग्रेसीहरू चाहिँ अब त्यसै निराश भएर बसेका, अनि दलाल खालका काङ्ग्रेसहरू चाहिँ जो चाहिँ सत्ता आएपछि केही पाइन्छ भन्ने खालका छन्, ती दलाल खालका काङ्ग्रेस त लाग्ने कुरै भएन। इमान्दार जो काङ्ग्रेस थियो, जो चाहिँ भिड थियो, ज्यानको बाजी लगाइन्थ्यो, त्यस्ताहरू त साइड लगाइसकेका थिए। अनि यो इतिहासलाई कसैले युवालाई बताउन पनि सकेन, बचाउन पनि सकेन हेर्नुहोस् होइन। यति दुःख, यति दुःखद घटना छ यो हेर्नुहोस्। यो चाहिँ राष्ट्रको सम्पत्ति थियो हेर्नुहोस् होइन। तर कस्तो भने यो खालि कोइराला परिवारको मात्रै बनाइदिए र आज यस्तो हविगत भयो हेर्नुहोस्। यो त एउटा लेजेन्ड मान्छेको थियो हेर्नुहोस्। यो चाहिँ कृष्ण प्रसाद कोइराला जो राणा शासन विरुद्ध लडेको थियो हेर्नुहोस्। त्यो इतिहासै काङ्ग्रेसले कहिले पढाइदिएन। सत्तामा यत्रो वर्ष काङ्ग्रेस गयो, तर यस्तो क्रान्तिकारी हुनुपर्छ। किन त्यो सिकाएन भने त्यस्तो क्रान्तिकारी भयो भनेदेखि त पार्टीभित्र फेरि गुलामी दास गर्ने हुँदैन कोही पनि। त्यो पनि क्रान्तिकारी विद्रोह गर्ला नेताको विरुद्धमा चाहिँ कृष्ण प्रसादले चाहिँ राणा विरुद्ध विद्रोह गरेका थिए भनेपछि
मेरो मोटरसाइकल जम्मा चारजनाको मोटरसाइकल गयो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि खोइ यहाँ मेयर मुख्यमन्त्री भएका अनेक भएका चाहिँ आउनु थियो नेताहरू काङ्ग्रेसका थुप्रा थुप्रा पद भइरहेको थियो, कोही एकजना आएर भन्यो ए यसो नगर भनेर।
पवन।
किनभनेदेखि त्यो नैतिक साहसै थिएन, त्यो नैतिक साहस खतम भइसकेको थियो हेर्नुहोस्। नैतिक साहस पुरै खतम भएको थियो। आज यस्तो विरक्त लाग्दो अवस्था भयो। यसको जिम्मेवार पनि काङ्ग्रेसहरू नै छन् हेर्नुहोस्। साह्रो दुःख लाग्छ मलाई। यो भवनहरू हेर्नुहोस् त, सत्ताको लागि कति मारामार हुन्छ, अधिवेशनहरू भने कुट्टाकुट हुन्छ, कति तागत आउँछ काङ्ग्रेसीहरूमा पनि। तर आज यो धरोहरमा जलाउँदाखेरि एकजना विराटनगरको कोही काङ्ग्रेसी आएर चुइँ बोल्न सकेन भन्नुहोस्। नाम मात्र हो काङ्ग्रेसीहरू, नैतिक साहस केही रहेन रहेछ हेर्नुहोस्। यो पिताजीको एउटा धरोहर बचाउन सकेनन्, सुजाताले सब बेचेर खाइदियो अगाडिको। अब यो यहाँ आज जलेर भइसक्यो हेर्नुहोस्, कोही केही बोल्न सकेन।